प्रश्न नम्बर 1 रहेको छ, विश्वको सबैभन्दा ठूलो सक्रिय ज्वालामुखी कुन हो? सबैभन्दा ठूलो सक्रिय ज्वालामुखी विश्वको आइसल्यान्ड काटला भोल्केनो हैन। अप्सन बीमा Hokkaido Japan mount volcano, option सीमा हवाइज माउना लोआ भोल्केनो, अप्सन डीमा रहेको छ भानुआतु कुआए भोल्केनो। अब यो पहिलो जुन छ अप्सन एमा आइसल्यान्ड देशमा रहेको काटला नामको ज्वालामुखी हो यो हैन, आइसल्यान्ड काटला भोल्केनो। अप्सन बीमा रहेको छ होक्काइदो जापान माउन्ट भोल्केनो, जापानको होक्काइदो क्षेत्रमा रहेको पर्वतीय ज्वालामुखी हो। अप्सन सीमा हवाइज माउना लोआ भोल्केनो भनेको छ, यो हवाई टापुमा रहेको माउना लोआ नामको ज्वालामुखी हो। अप्सन डीमा रहेको छ भानुआतु कुआए भोल्केनो, यो भानुआतु देशमा रहेको कुआए नामको ज्वालामुखी हो। अब सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी विश्वको कुन रहेछ त भने कुन रहेछ? यहाँहरूले कतिजनाले गेस गर्नुभयो सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना साथीहरू है। कुन रहेछ साथीहरू? कुन हो त? Option C is right answer रहेको छ। Option C is right answer रहेको छ। यो हवाइज माउना लोआ भोल्केनो हो, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी। हवाई टापुमा रहेको माउना लोआ नामको ज्वालामुखी हो यो। यो लामो विशाल पहाड रहेको हैन, सबैभन्दा ठुलो ज्वालामुखी रहेको छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। यो हवाई टापुमा अवस्थित माउना लोआ क्षेत्रफल र यसको आयतका हिसाबले विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी हो, यहाँ भनिसकेको छौँ। प्रश्न नम्बर 2 हेरौँ। हाम्रो छिमेकी राष्ट्र भारत क्षेत्रफलको आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो भनेको छ। यो अप्सन एमा तेस्रो हो कि, अप्सन बीमा पाँचौँ, अप्सन सीमा सातौँ, अप्सन डीमा आठौँ। कतिौँ रहेछ त यो? क्षेत्रफलको आधारमा विश्वका ठुला देशहरूमा जस्तै तपाईँको रुस पहिलो नम्बरमा, क्यानाडा दोस्रो नम्बरमा हैन, तेस्रो नम्बरमा अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया, भारत। अब यी क्षेत्रफलको आधारमा विश्वका ठुला देशहरूमा पर्दछ नि हैन, भारत सातौँ स्थानमा पर्छ। अब भनेपछि यस प्रश्नको सही उत्तर कुन रहेको छ त? सातौँ रहेको छ हो साथीहरू है। ल, प्रश्न नम्बर 3 हेरौँ। किराँतकालीन कुन राजाको पालामा मौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिला स्तम्भ राख्न लगाएर बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेका हुन् भनेको चाहिँ अप्सन एमा जिद्री, अप्सन बीमा पाटुका, अप्सन सीमा जेते दस्ती, अप्सन डीमा स्तुको। किराँतकालीन कुन राजाको पालामा मौर्य सम्राट अशोकले लुम्बिनीमा विशाल शिला स्तम्भ राख्न लगाएर बुद्धको जन्मस्थल लुम्बिनी भएको ऐतिहासिक आधार खडा गरेका हुन्? के रहेछ त्यस प्रश्नको सही उत्तर? अप्सन 2 स्तुको हो हैन। सम्राट अशोक नेपाल आउँदा किराँतीकालीन 14औं राजा स्तुकुको शासनकाल थियो। त्यति बेला उनले नै लुम्बिनीमा अशोक स्तम्भ खडा गरी बुद्धको जन्म प्रयास गरेका थिए। ल, प्रश्न नम्बर 4 हेरौँ। दोस्रो विश्वयुद्ध अन्तर्गत ब्याटल पर्दैन भनेको छ। ब्याटल पर्दैन, विश्वयुद्ध अन्तर्गत पर्दैन। के पर्दैन रहेछ? यो battle of Verdun, battle of Verdun यो चाहिँ के त? यो पहिलो विश्वयुद्धको समयमा सन् 1996मा भएको थियो। बाँकी तीनवटै घटनाहरू दोस्रो विश्वयुद्धसँग सम्बन्धित छन् हैन। अरू यी तीनवटै घटना दोस्रो विश्वयुद्धसँग सम्बन्धित छन् भने यो के हो त? पहिलो नपर्ने भनेको दोस्रो विश्वयुद्ध अन्तर्गत ब्याटल नपर्ने भनेको अप्सन डी पर्दैन हैन। ल, मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्यका लेखक को हुन्? भूपाल राई, विवेक ओझा, डा नवराज लम्साल, डा बलदेव अधिकारी भनेको छ। के भनेको छ त हामीलाई? मदन पुरस्कार प्राप्त कृति अग्नि महाकाव्यका लेखक को हुन् भनेको छ। यसका लेखक हुन् डा नवराज लम्साल। डा नवराज लम्साल हुन् हैन। डा नवराज लम्सालले आफ्नो महाकाव्य अग्निका लागि विक्रम सम्वत 2078 को मदन पुरस्कार प्राप्त गरेका थिए। नेपालमा बोलिने नेवारी भाषा कुन भाषा परिवारभित्र पर्दछ? भरोपेली, भोट बर्मेली, अग्नेय, आर्य। यो पर्ने भनेको भोट बर्मेली अन्तर्गत पर्दछ यो हैन। नेवारी नेपाली भाषा तिब्बती बर्मेली, जसलाई नेपालीमा भोट बर्मेली भनिन्छ, भाषा परिवार अन्तर्गत पर्दछ यो। 15 योजनाले योजनाको अन्त्यमा बेरोजगारीको दर कतिमा झार्ने लक्ष्य लिएको छ? 6%, 6.5%, 6.85%, 7.10%। अब यो लक्ष्य लिएको भनेको 6% हो हैन। 15 योजना 2000 यो 67-77बाट जुन के अरे 76-77बाट सुरु भएको जुन 15औं योजना 2080-81 ले योजनाको अन्त्यसम्ममा बेरोजगारीको दरलाई कति त 6%मा झार्ने दीर्घकालीन लक्ष्य राखेको छ।